नमस्कार साथीहरू, आज भने फेरि पनि मैले यो भिडियो तपाईहरुको माझ लिएर आएको छु। यो भिडियो बनाउनुको मुख्य कारण चाहिँ बिना सापकोटा हुन्। अहिले जताततै भिडियोहरूमा बिना सापकोटाको बारेमा हालिरहेको छ। बिना सापकोटा आखिर को हुन् त, ऊमाथि के भइरहेको छ भन्ने विषयबारे मैले पनि यो थोरै भिडियो बनाएको छु। बिना सापकोटा जब घरबाट बाहिर निक्लिन् तब ऊ घर फर्केर आएनन्। एकैचोटि फोन गर्दा चाहिँ ऊ बेहोस अवस्थामा छ भनेर उसको घरमा फोन आउँछ हैन। तब पनि ऊ कहाँ छ भनेर उसको एड्रेस सोद्धा चाहिँ प्रवेश कँडेल भन्ने बिना सापकोटाको बोयफ्रेन्ड जो हो उसले त्यो वास्तविक एड्रेस चाहिँ दिँदैन र फोन काटिन्छ हैन। तब घरका मान्छेहरू सबै चिन्तित हुन्छ। अनि तर केही दिनपछि हराउँदा, ऊ घर नआउँदा पनि पुलिसमा रिपोर्ट दिए पश्चात जुन प्रवेश भन्नेलाई चाहिँ झिकायो, तब उसको के आयो भन्दा ऊ चाहिँ हामीबाट गइसकेको थियो। जब मैले ब्याङ्कमा चाहिँ पैसा लिन गएँ तब ऊ थिएन भन्ने कुरा आयो। तर वास्तवमा यो यतिकैमा टुङ्गिने विषय चाहिँ होइन हैन। बिना सापकोटा यदि जिउँदो छ भने हैन, सास चाहियो कि मरेको छ भने पनि लास चाहियो भनेर घरकाले भनिरहेको छ। तर यो कुरा चाहिँ किन त्यति धेरै अहिले कोही बोलिरहेको छैन भन्ने मलाई लागिरहेको छ। त्यसैले यो चाहिँ अब घर घरबाट मान्छेहरू उठ्नुपर्छ, किनभने दिनानुदिन महिलाहरू बलात्कृत भएको छ, दिनानुदिन अब महिलाहरू हराइरहेको छ, आत्महत्या बढिरहेको छ भने हामीले चाहिँ बोल्नु आवश्यक छ, हामीले न्याय माग्नु आवश्यक छ। किनभने आज बिना भएको छ भने भोलि हामी तपाईँ हुन सक्छौँ। त्यसैले एकजना मायाको लागि ज्यानै दिनुपर्ने भन्ने कुरा कमेन्टमा कति धेरै आएको हुन्छ कि एकजना केटाको लागि यस्तो गर्ने, तर वास्तवमा त्यो होइन। माया अन्धो हुन्छ त्यत्तिकै भनेको। मायाको कथावतमा कति स्टोरीहरू लेखिए, कति के भए होइन। मायालाई त्यत्तिकै खेलाची चाहिँ लिनु हुँदैन। मायामा यति धेरै पावर हुन्छ। त्यसैले आज बिना सापकोटा हराएको छ। वास्तवमा बिना कहाँ गएको छ भन्नको लागि उनीहरूको वास्तविक तथ्य भेला पार्नु छ भने चाहिँ जुन प्रवेश भन्ने छ र उसको केटी अर्को छ भन्ने कुरा आएको छ, ऊ दुईटालाई झिकायो भने चाहिँ यसको वास्तविक तथ्य पत्ता लाग्न सक्छ। र उसको जानकार अनुसार बिना सापकोटाले चाहिँ भन्थे होइन, उसको फेसबुकमा अर्को केटीसँग पनि अफेयर चलेको कारणले गर्दाखेरि चाहिँ त्यस दिन चाहिँ दुईजनालाई भेटाएर कुराकानी गर्ने भन्ने कुरा थियो अरे। तर त्यस पछाडि दुईजनाको झगडा भएपछि चाहिँ बिना सापकोटा बेहोस भइन्। अनि त्यस पछाडि त्यो अर्को केटीको घरमा लाँदा चाहिँ फोन गर्दा बेहोस अवस्थामा थियो भन्ने थियो, तर घरमा पुरा जानकारी नदिएको कारण आज बिना सापकोटा हराएकी छिन्। बिना सापकोटा कहाँ छिन् त कसैलाई थाहा छैन। त्यसैले म यो भिडियो मार्फत जति सक्दो जति सक्दो सेयर गरौँ होइन, उसको पत्ता लाग्न सक्छ। हामी सबैजनाले चाहिँ एकजुट भएर उहाँलाई खोजौँ। र प्रवेश कँडेल भन्ने मान्छेलाई चाहिँ म के भन्न चाहन्छु भने, जे भए पनि तिम्रो भित्र के छ मलाई थाहा छैन, तर यदि तिमीले साँचो माया गरेको थियौ भने अर्को केटीलाई पनि साइडमा राख्दैन थियौ र तिमीले चाहिँ ठुलो गल्ती गर्यौ, तिम्रो कारणले आज ज्यान कसैको गएको छ होइन। र सबैलाई म के भन्न चाहन्छु भने माया कसैको एकजनाको लागि खेलाची हुनसक्छ होला, तर अर्को पर्सनको लागि हो एकदमै माया सबै थोक हुनसक्छ। त्यसैले बुझेर मात्रै एक अर्कालाई चाहिँ आफ्नो बनाऊ र आफ्नो सोचौँ, होइन भने यहाँ एकजना मर्दा पनि अर्काकोमा चाहिँ आँसु आउँदैन भने त्यो माया होइन। त्यसैले अहिलेको आउँदो जेनेरेसन भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने तिमीहरू यदि माया गर्छौ नि भने पहिला आफ्नो एम के हो, आफ्नो संसार के हो, म कहाँबाट चाहिँ मलाई यहाँसम्म पुर्याइदिने मेरो को हुन् त भनेर पहिला तिमीहरूले बुझ्न आवश्यक छ होइन। अनि त्यस पछाडि मात्र तिमीहरूले निर्णय गर्नु कि म खासमा के हो त भन्ने कुरा। आफूले आफूलाई जब चिन्दैनौ तबसम्म यो घटनाहरू बढी नै रहन्छ। किनभने अहिले कसैको लागि यो खेला चाहिँ होला, कसैले ए एउटा केटाको लागि भन्ला, तर त्यस्तो होइन। उसले सबै थोक सोचेर आज त्यो केटीलाई झगडा गर्यो, के गर्यो, अन्तिममा बिना सापकोटा हरायो। त्यसैले दुईजनालाई चाहिँ प्रवेश कँडेल र उसको जुन केटी भनाउँदालाई छ दुईजनालाई चाहिँ एकदमै छानबिन गर्नु पर्यो। वास्तवमा अलिकति कसरी हुन्छ उनीहरूलाई चाहिँ सत्य तथ्य बाहिर ल्याउनु पर्यो भन्न चाहन्छु म चाहिँ। र सबैजनालाई अन्तिममा के भन्न चाहन्छु भने माया हो, मायाले संसार टिकेको छ, हामी मान्नुपर्छ। तर कसैको मायाको लागि आफ्नो ज्यानै बलिदान दिनुपर्छ भने चाहिँ त्यो माया हुनै सक्दैन। त्यसैले एकले अर्कालाई बुझौँ र आफ्नो लागि ऊ हो भने उसले तिम्रो खुसी चाहन्छ भन्न चाहन्छु। त्यसैले एकको अर्काको लागि ज्यान दिन आवश्यक छैन। त्यसैले आफूले आफूलाई चिनौँ र आफ्नो बारेमा सोच्ने आफ्नो परिवारलाई पनि चिनौँ। धन्यवाद।